यस्तो पानीमा खिसिर खिसिर पानी पर्दैछ साथीहरू। आय माछा फ्राई भइसक्यो साथीहरू। कुन माछा छ थाहा छैन।
म आयो भने दारुको ढेडी लगाइदिन्छु, किन टेन्सन।
ग्रेभी देख्नु साथी सम कतना।
ल्या।
बाफ्रे भिजेको झौवा हेर्नुहोस्, पुरै छपर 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 भित्र बाहिर भित्र बाहिर भाँडा मस्काउ, पानी लिन जाऊ होइन, त्यो काटेको सागहरू फ्याल्न जाऊ, यस्तो गर्दा गर्दा आधा अधुरा भिजिसकेको छु मैले एकदम से। यस्तोवाला भिज्यो भने नि बिरामी पर्छ के, एकदम छुपुर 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 छुपुर। मेरो झन् टाउको भिज्यो भने मलाई हल्का हल्का तातिसकेको छ मेरो कपार। सबजना बिरामी भइसकेको छ घरको, बा म पनि बिरामी भएँ भने पालो पालो बिरामी हुँदैछ सबजना के। म चाहिँ thank God हतपत बिरामी चाहिँ हुँदिनँ, म बहुत स्ट्रङ म्यान हो, स्ट्रङ वुमेन, स्ट्रङ लेडी साथीहरू। अनि म के यस्तो पानीमा छुपुर छुपुर अब बाहिर जाँदिनँ म, त्यही भएर मुतना भाँडा लिएर आएको छु, घरमै मुत्छु घरमै हाँक्छु म। भने यो बट्टा चाहिँ मैले डेलिभरी होइन म प्रेग्नेन्ट हुँदा लिएको थिएँ। गाह्रो हुन्थ्यो नि त बाहिर जाँदा, टोइलेट कतिचोटि जाँदा कतिचोटि, अनि बुढाले किनिदिनु भएको थियो, उसले घरै मुत घरैमा हाक भनेर हग्न त हग्दिनँ थिएँ, मुत्न चाहिँ मुत्थेँ। अनि डेलिभरी पछि पनि काम लाग्यो। सो ल साथीहरू, अब भोलि भिडियो कन्टिन्यू हुन्छ ल, बाई बाई। ड्याडी ए के भएको? 8:30 बजीतिर मोबाइल ध्यानको हाँ के फिल्म देख्दै रह?
पागल।
मेरो मोबाइलले चाहिँ साथ दिँदैन साथीहरू लाइभ आउन के, एकदम ह्याङ हुन्छ। अनि त्यही भएर ड्याडीको मोबाइल माग्छु, 8:30 बजीतिर लाइभ आउँछु नि त, त्यही भएर भन्नुभयो ल ल जहिले लिन्छु जहिले। हमर बहिन चाहिँ एकदम हाँस्छ क्या हमर सिङ्गे देखि क्या, ड्याडी गरिदे ड्याडी उ गरिदे भनेर भनिरहेको छु नि त, मेरो बहिनीलाई एकदम हाँस उठ्छ। यस्तो पानीमा भाँडा मस्काउनु पर्दैछ साथीहरू, अब के गर्नु, अहिले मस्काइन भने बिहान झन् धुस धुस पर्छ, योभन्दा पनि नागे यहाँ योभन्दा पनि धेरै पानी पर्छ नि त बिहान। अनि बिहानको निन्द्रा कति प्यारो हुन्छ त्यो त तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। सो अहिले नै मस्काऊ भरिया, अनि मस्त तरिकाले बिहान ढोङ्राको सुत उठे भात पका। अहिले अनि छाता ओढेर मस्काउन सक्छु कि, तर अपाङ्ग जस्तो हुन्छ कि ल।
सो आज हाम्रो रातको डिनर साथीहरू, माछा झोर, कोबी, उता पानी पर्दैछ, पानी पनि देखाइदियो बहिनी। अब पानीको सिजनमा के गर्नु नि साथीहरू, माछा झोर भात, लोकल माछा, गरै चेङ्गा, अर्को मुङ्ग्रा, मुङ्ग्रा मार्नु छुटेको छ अरे।
पौवा
ल म खाएर देखाइदिन्छु ल, तपाईँहरूलाई मन लगाउँछु साथीहरू। माछ स्वाद छ, एकदम स्वाद
मारन चाहिँ हम त नै
गरेर ल खायो ल साथीहरू।
Hey guys, welcome back once again फेरि पनि मेरो नेक्स्ट डेमा। अनि गुड मर्निङ सबैके गोर लाग्छु, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। हेलो नमस्ते, गुड मर्निङ एन्ड गोर लाग्छन् सबैके, welcome and welcome back to my channel Lakshdeep vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा यो भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ उठेर खाना पकाउँदैछ साथीहरू। आज चाहिँ तुलसी विवाह एकादशी होइन, तुलसीको बिहे गराउनु पर्यो, तर सबभन्दा सुरुमा पेट पूजाको लागि व्यवस्था गर्नु पर्यो होइन। त्यही भएर म चाहिँ सुरुमा खाना पकाउँछु अनि त्यसपछि नुहाइधुवाइ गरेर अनि तुलसी विवाह गर्छु अनि त्यसपछि खाना खान्छु। सो फुलसुल चाहिँ हिजै टिपिसकेको छौँ हामीले, माला चाहिँ बनाउनु बाँकी छ, आज माला बनाउँछु। सबभन्दा सुरुमा त खाना पकाउँछु। आज खानामा चाहिँ के के पकाउँछु साथीहरू, एउटा त दाल भयो अनि एउटा च्याउ ल्याउनु भएको छ, च्याउ भयो, अर्को चाहिँ लट्टै साग, हरियो हरियो ग्रिन ग्रिन भेजिटेबल, अनि आँखा बहुत तेज हुन्छ साथीहरू। पकाउँछु ल।
सो मेरो खाना पनि पाकिसक्यो साथीहरू। कालो दाल मुसुरीको दाल मिक्स एउटै मस्त ककटेल दाल, अनि यता च्याउ, ग्रिन भेजिटेबल, लट्टै साग। अब चाहिँ म गएको नुहाउन। आज चाहिँ तुलसी विवाह हो नि त, तुलसीको बिहे गरिदिनुपर्छ। अनि के भन्छ, बिहानदेखि म्यासेज गर्दैछ प्रोग्राम हुन्छ हुँदैन हुन्छ हुँदैन, किनभने फिक्स छैन नि त। पानी सामान सब थोक ल्याइसकेको छ कि प्रोग्रामको स्टेजको सामानहरू, तर त्यही पानीको कारणले मतलब डिसाइड चाहिँ भएको छैन, डिसमिस डिसमिस चलिरहेछ। अब के हुन्छ हेर्दै जाऊँ साथीहरू। पुनि मला बुन हुन्छ चिल्लाखेले। सो म चाहिँ तयारी गर्दैछु साथीहरू तुलसी विवाह गर्ने। कहिले पनि गरेको छुइनँ, फर्स्ट टाइम गर्दैछु। ए सरसामानहरू यति छ, माला पनि छ, देखाँदै पनि हो त्यो कक्षी, काइँयो, टिक्का, यहाँ टिक्का छ, ऐना, चुडी, चुनरी, सिनुर, टिक्का धोते नै छ खालि।
देखा देली।
के गर्नु रे अब, के गर्नु रे? यस्तो पानीमा खिसिर खिसिर पानी पर्दैछ साथीहरू। आए
फुला ऊपर ऊपर ऊपर।
यी म्या कुरा छोड्दै जान्छ बान्हरूले।
गीत गाइबो गाइब दो। हाथ जो करिले बिनती।
उता छठी मैया
त छठी मैया थैन कन्छ।
अब जेना गाँच माफ कर दे हमरा। ई कति दौ डाइडी?
ऊपर में हरा देना, ऊपर में हराइ छै खुसकेट बड़का त बोंगरती काने छै।
वहाँ म फेरि कति टिका लाग्यो अब
सिंगार पटारको सामान सब राखि दे।
डाइडी कति देऊ इना? ई सिंगारको सामान इना कति देऊ चर्हा?
हात लागे मागे त जीजा छिटो छिटो आओस्।
सो मैले पूजा गरिसकेँ साथीहरू, अब चाहिँ खाना खान्छु, भोक लागिसकेको छ। के भन्छ, आज त पानी छुटाउनेवाला थियो बिहानै शनिबार, तर परिरहेछ त अहिलेसम्म पनि। प्रोग्राम त क्यान्सलै हुन्छ जस्तो लागिरहेछ। ल अब खाना खान्छु ल साथीहरू। चिसो कपाल सुक्छ कि सुक्दैन आज, यो जन्ममा सुक्छ कि सुक्दैन। झन् अझ हेर्नु न कस्तो भएको छ। ल खाना खाएर अनि भिडियो कन्टिन्यू गर्छु ल। पानी ल्याके आगे भात खाम। ए भात ल्याके पनि
अपन प्रिया ले न मर
त हम ककर पिरिया ले छी तोरे
त्यो उट्टालाई छ नि त
आ थेब्री पिरिया हम कहिया ले छी।
उट्टा देछ नि
सो म चाहिँ खाना खान आँटेको साथीहरू हामीहरू। अनि के भन्छ, अलिकति मैले भात थप मतलब अलिक पोर्सन बढाएको छु, एकदम लास्टै पातलो भइसकेको छु।
हामीहरू
45 केजी मात्र भयो अस्ति नाप्दा। 46 47 चाहिँ 47सम्म राम्रै लाग्छ, 45 एकदम कम भयो नि त, हड्डी सुकेनास, त्यही भएर अलिकति धेरै भात लिएको छु आज मैले। ल खाएँ ल च्याउ
च्याउ
मुला ल्याऊ मुरै
नाइ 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 नाइ
टिका लगाके सान।
देखाइल पर्छ खाइ। उइ
एक त बाहिर खिसिर खिसिर पानी परिरहेको छैन साथीहरू, अनि मैले नुहाएको छु, अनि मेरो कपाल चिसै छ, झन् यहाँ हेर्नु पट्री मोटा बाँधेको छु, सर्छ कि सर्दैन मेरो कपाल, एकछिनमा त गनाउन थाल्छ रे।
सुक्नै पाउँदैन क्या यहाँ मजाले मेरो कपाल। अब ड्याडी हुनुहुन्छ होइन, टाउको छोप्नै पर्यो। अब रुममा गएर सुकाउँछु तासर केस। पहिला चाहिँ म कुमारीमा अनम्यारिड हुँदाखेरि नै एकादशीको व्रत लिएको थिएँ। हाम्रोतिर चाहिँ 3 दिनवाला व्रत हुन्छ नि त, मैले बिर्सी पनि सकेँ। सुरुको दिन लाइको दिन खै 4 बजीतिर दही चुरा खान्छ, अनि भोलिपल्ट भोकै, अनि पारणको दिन नुन खानु हुँदैन, चुरा अनि आलु सालु उसिनेर बिना नुन तेल केही न यतिकै, कि त तोरी साग खानुपर्छ। यस्तो गाह्रो भा एकचोटि मात्रै गरेँ, त्यहाँदेखि त न बाबा कान समातेँ मैले, हमसे ना होइ, म गर्न सक्दिनँ, सब पर्व गर्न सक्छु तर जितियाभन्दा पनि डेन्जर के एकादशी बा, भोकसे पक पक। मेरो मम्मी चाहिँ मेरो अगाडि भुटेको भात अनि राई साग खानु हुँदै थियो, देखेर त म टुक टुक हेरिरहेको थिएँ। मेरो मम्मीलाई यस्तो माया लागेको थियो त्यो टाइममा चाहिँ बेकारै खाइची नै खेबो गहमु नै करिया आपसे। मेरो मम्मीले नगर्नु अबदेखि सक्दैनस् त, एकदम लटेको थिएँ साथीहरू, एकदमै एकादशी लास्टै। अब रहरले सब केटीहरूले गर्दै थियो होइन, अनि मैले पनि चल म हेर्लेची भनेर कृष्ण अष्टमी के कृष्ण जन्माष्टमी मैले कतिवटा गरिसकेँ नि त। एकादशी गरेपछि फेरि कृष्ण जन्माष्टमी गर्नु हुँदैन, त्यसको व्रत लिनु हुँदैन। अनि मैले एकादशी गरेँ, सब केटीहरूले लिँदै थियो, जोसै जोसमा भरे यस्तो फेला पऱ्यो नि, हम त आनै लो बरु पूजासुजा गरी कि ख्यालो बरु। एकदम लास्टै दुब्लाइसकेको छु साथीहरू। 45 केजी भनेको थोरा हो, मेरो बहिनी 45 केजी छ ल भन्नु त, बहिनी जस्तो दिदी भइसकेको छ यहाँ। मोटकी भन्दा हड्डी भन्दैछ अब मान्छेहरूले मलाई हड्डी हड्डी भनेर बोलाउँछ। 47 केजी चाहिँ मलाई राम्रो लाग्छ आफ्नो जिउ, 45 एकदम घटेको जस्तो लाग्छ कि। लाइन पनि गयो जो मोर कस्तो अनुहार चोद लाइन छ। हिजो अस्तिदेखि पानी परिरहेको थियो, एक मिनट पनि लाइन गएन। आज चाहिँ मतलब खिसिर खिसिर पर्दैछ, त्यस्तो धुस धुस गुदुदुवा होइन। आज चाहिँ लाइन गयो लल्टा लाइन सर, केही थाहा हुँदैन असमोर लाइन। सो अब म सुत्छु साथीहरू एकछिन, अनि पानी छुटाएपछि मेरो ड्याडी चाहिँ के भन्छ उता जानुभयो ससुराली पिरार बोनी भाउजूको घर। भाउजू चाहिँ आउनु नै भएको छैन, उहाँ पनि आफ्नो माइत आउनुहुन्छ। सारके सब क्या काम ल हेरे ज्या चाहिँ हाई एक त मेरा छिन् सब क्या। आज चाहिँ घर जानुहुन्छ सायद, अनि मेरोमा आउनुहुन्छ सुरुमा, अनि हामीहरू प्रोग्राम हेर्न जान्छौँ साथीहरू। अब भाउजूलाई त निकाल्छु कि निकाल्दिनँ, आउन मान्नुहुन्न के, तर यदि प्रोग्राम भयो भने हामी टप ठोक्ने हो। हे गाइस, के भन्छ, म चाहिँ भर्खर सुतेर उठेँ, अनि मेरो भाउजू आइसक्नुभयो। म लिन गएको थिइनँ, मेरो बहिनी लिन गएको थियो। अनि उहाँले चाहिँ कोसेलीमा कद्दु ल्याइदिनु भएको छ, दुईवटा ल्याउनु भएको छ। एउटा चाहिँ उता घर जाँदै हुनुहुन्छ नि त, एउटा ससुराल लानुहुन्छ, एउटा चाहिँ मलाई ल्याइदिनु भयो। म आएँ भने नेता आउनुहुन्छ, नत्र आउनुहुन्न। अहिले चाहिँ नुहाउँदै हुनुहुन्छ, अस्तिदेखि उता हुनुहुन्थ्यो कि रामपुरमा आफ्नो माइतमा, अनि उहाँले चाहिँ ट्रिटमेन्टहरू लानु भएको थिएन, म जस्तै भुलक्कड। अनि अहिले मैले त ट्रिटमेन्ट मेरो बहिनीले ल्याइदियो नि त, अनि मस्काउँदै हुनुहुन्छ टाउको मुरी केस। अनि हामीलाई चाहिँ कहाँ जानुहुन्छ कति छु जे हाम्रो के भन्छ के प्लान हुन्छ साथीहरू। मेरो ससुरले यही टाइममा 1 किलो माछा लिएर आउनु भएको छ, मलाई पकाउनु पर्छ। तुलसी विवाहको एकादशी माछा खा हे तु माछा खा हमर ससुर माछा आनलको ससुरा पापे करू खाली पापे पाप के दुनिया चाहिँ मर्सिन सीधा नरक जो स्वर्ग के एको आस एको पर्सेन्ट नै जो। एकादशी दिन माछा खुवाउँछ के गर्नु, अब किनेर ल्याउनु भए त खानु पर्यो नि साथीहरू।
मम्मीले कहनु दिमा पको गार्दो
व्रत नै लिएला छिन् नि त, देऊ बन्द करी
माछा धोराजी
के हमें नै दो
अन्त दो दो चालु गर्ने
इटाम नै दुईटा उ हेछ भाग त
जार लाग्लो लट लट
माछा साथीहरू पोखरीको माछा माछा पोखरीका
सेले नान्टु यहाँ माछा
क्या 80 टका छलो डाइडी? हाँ क्या 350? सवा 200 मतलब हो जाए सभा मतलब
कितना? 225।
के हम लगे 215। माछा गाइस पाप पाप गर्छु नम्बर सिंह।
कतना? पकिया आधारको
पका नि त पका
रामपुर जो खालि कस्तो भात पकाके
तोरी तोरी पिसिक देऊ
ले पकड। दे साबुन नै छो, साबुन साबुन नै छो।
पकड। यता मेरो भाउजू माछा पकाउँदै हुनुहुन्छ। माछ देखा न माछ
तेले नै देवे कसो कुन चुटुरा कसो तेल नै हो ध्यान ल
आएर तेल राखिदिया। म चाहिँ अब मरमसला तयार गरिदिँदैछु। एकरा माछ मासु हम पकाए लगै छी, सवाद पकाउँछु नि त। मुर्गाके मासु
माछा त हाम्रै पकाए लगत
माछा सवाद पानु खेल्ला छु तोर पकाला माछा।
बगिया खेला बेलामा।
हाँ
हाँ, नहीं, हाँ हाँ, टेस्टी
बगिया।
अस्ति न
माछा फ्राई भइसक्यो साथीहरू। कुन माछा छ थाहा छैन। यता मैले पनि सब थोक तयारी गरिदिएको छु पकाउने बाली। झोर दिहान मस्त खेबो भात।
म आयो भने दारुको ढेडी लगाइदिन्छ, किन टेन्सन।
ग्रेभी देख्नु साथी सम कतना छु ग्रेभी सँग पेट भर्छ।
आउँदा आउँदा त मेरो दुईटा बच्चा हुन्छ
कुकम्यान और हुन्छ पनि।
त कहिले आउँछ भाग्छु भाग्छु भन्छ, 6 महिना जेलैमा बस्छ साला।
अरू माछा चाहिँ भोलि मेरो ससुराले बसिया खानुहुन्न नि त, त्यही भएर निकालेर राखिदिँदैछु। भोलि फेरि फ्रेस पकाउने फ्रेस।
बस्नु भाग्न त भाग्छु, 10-15 दिनमा भाग्छु।
नभाग रे।
मौसम हेर्नु न साथीहरू, अनुहार खिटखिट अनुहार खिटखिट। फेरि अब पानी पर्छ पर्छ। उता के भन्छ फोन गरेको थियो कि सोल्टाहरूले, अनि स्टेज बन्दैछ सोल्टिनी हुन्छ प्रोग्राम। फेरि अर्को बहिनीले गर्छ दिदी नै हेतो, कोही गर्छ जे क्यान्सल हेलो भोलि पर्सि हुन्छ। फेरि पानी पर्दैछ, खोइ के हुन्छ हुन्छ साथीहरू थाहै छैन, पता नहीं गाइस के हुन्छ। अब हामीहरू भात साग खाने, अब के गर्ने। माछा पकाउँदै हुनुहुन्छ मेरो भाउजूले, मस्त पकाउनुहुन्छ नि त, एकदम स्वाद पकाउनुहुन्छ माछा र के भन्छ कुखुराको मासुमा त उहाँको हात कसैले समात्न सक्दैन, यति मिठो पकाउनुहुन्छ कि एकदम मिठो लाग्छ मलाई चाहिँ। अनि सुँगुरको मासु चाहिँ मी। हामी चाहिँ खाना खान आँटेको साथीहरू, माछा झोर मुला देखेन फटाक क्यामेरा से ज्यान ड्रेस करतु
ड्रेस मिलाले त न।
हमर नै छो ई।
क गर्छु त
कहि तोहर शायद। ओइ अंडा खोइ देली।
अन्डा कहाँ हरलो
अन्डा इहेमे मिश्रल छलो लागल।
ल खाए ल साथीहरू।
ए कहाँ परलो मने
ये त छ।
मै ओखरै पर्ली साले हमर नै पर्ली।
परलो। हम लक्की छुन त लक्की। तरका अच्छा
ल खाए ल साथीहरू। सो अब म चाहिँ भाँडा मस्काउँछु साथीहरू। यो कोर्नीहरूले खायो
यो करनी।
पकाइदिए जे मोटो
अहिले जहाँ भोजी त एउटा कोर्नी हे छौ तोरै भाँडा म मस्काउँछु साथीहरू।
एकरा अढ़ाई ले मारे ले कम मजा लागै छै।
भाँडामा सोधा आफ्नै
कालु जिमात लाग्छ मलाई बिहान सुतीको रहले आनिदिए नि।
ऊ भाँडा।
सो हामी चाहिँ रेडी हुँदैछौँ साथीहरू। अनि सेक्सी छोरी रेडी भइसक्यो, रेडी हुँदैछ अर्को सेक्सी। बे नै जेतो भौजी न ओकरा जर लाग्ला छ नि त, नै जेतै हमर सिन जेछिन दुईवटा नागे। अब म पनि तयार हुन्छु, के लगाउँछु थाहा छैन गाइस। तयार त भइसके साथीहरू होइन, तर अब ससुरलाई अघि पनि भने मतलब अब जाने बेला फेरि पर्मिसन लिनु पर्यो नि होइन। डाइडी हमर सिन प्रोग्राम देखे जेछुन, प्रोग्राम देखे जेछुन पचाम।
हाँ ड्याडी कछु लगले हो के बार नहीं लगा देन ईटा राखी दो वो दो ईटा राखी अखने नहीं निकल रो। धन्य यस्तो ससुर हुनुहुन्छ कि मनाही गर्नुहुन्न कि। कुन चाहिँ कि चोर्छौँ।
ल्या।
ए के बैठा चलो
ए पागल भिडियो बनाउँदैछु।
ले हमार भिडियो निकाल ले ककर ककर पाले लो
ओहो।
पानी पर्दैछ साथीहरू। ई त बाप रे तुलसी मैया निकालो।
हेलमेट खोल, हेलमेट खोल।
कतै गेला रे
हम पीछे में
बाहिर हमार कहि के छै देवर लाडला देवर।
हमार लालीपॉप भौजी।
सो हामी चाहिँ घर पुगिसक्यौँ साथीहरू, अनि भ्लग कम्प्लिट हुन सकेन। अब चाहिँ हामी सुत्छौँ, भोलि फेरि भिडियो कन्टिन्यू गर्छु। ल bye bye guys. Good morning guys, बिहानको सुरुवात हुँदैछ हाम्रो लेमन टीबाट।
सब चीज
बिस्कुट कता आयो इतना नै दही
सर त देखे थे देख खाले
सर दही इतना कोबी कुन राछा छ क्या तीन झन
खाले
साझा राखो साझा खेबै।
उहे तो देखता थे
यी मौगी हमर ओरावे हेलो इटा तेल ओरा देलको कोबी ओरा देलको।
कोई पागल
खाएला दुध बिस्कुट, ए दुध बिस्कुट भन्छ चाय बिस्कुट। सुरुमा चाखो चाय
एकटा त सरले छु।
लेमन टी स्वाद गर्छ। बिस्कुट चक्या।
हमरा भूख लागल छ साँझ। बेसी बोली के।
ना।